यस वर्ष नेपालमा मनसुन सुरु भएको झन्डै 3 महिना पुग्न लागेको छ, तर सरदर हुनुपर्ने वर्षा हुन सकेको छैन। पर्याप्त वर्षा नहुँदा अन्नको भण्डारमा मानिने मधेसलाई सुक्खाग्रस्त क्षेत्र नै घोषणा गर्नुपर्ने अवस्था सिर्जना भयो। जल तथा मौसम पूर्वानुमान महाशाखाले गत वर्षको भन्दा धेरै वर्षा हुने पूर्वानुमान गरे पनि गत वर्षको यही अवधिमा जति वर्षा समेत भएको छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले गत वर्षको तुलनामा यस वर्ष सरदर भन्दा बढी पानी पर्ने अनुमान गरेको छ। तर मनसुन सुरु भएको झण्डै 3 महिना पुग्न लाग्दा समेत सरदर वर्षा भएको छैन। हुन त देशभर वर्षाको अनुपात एकै किसिमको छैन, तर पनि गत वर्षको तुलनामा वर्षा निकै कम भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कतै अत्याधिक वर्षा भएको छ भने कतै वर्षा नै नहुँदा मधेसलाई सुक्खाग्रस्त क्षेत्र समेत घोषणा गरिएको छ। मधेसमा सिंचाईको मात्र होइन, पिउने पानीको समेत अभाव देखिएको छ। वर्षाको समय एक महिना भन्दा बढी रहेकाले गत वर्षभन्दा बढी पानी पर्ने सम्भावना कमै देखिए पनि सरदर वर्षा हुने सम्भावना भने कायमै छ। मौसम पूर्वानुमान महाशाखाले जल मापनका लागि राखेको 20वटा स्टेसनको आधारमा हालसम्म 56.5% वर्षा भएको देखिन्छ।
20वटा स्टेसनको मात्र आधार हेर्ने हो भने चाहिँ अहिलेसम्म 56.5% मात्र वर्षा भएको चाहिँ देखिया छ हैन। यसमा चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ अपेक्षाकृत रूपमा चाहिँ वर्षा भएको अवस्था चाहिँ छैन। अझै अब हामीसँग एक महिना र केही दिन त बाँकी छ हैन। अब यसमा पनि वर्षा हुने सम्भावना चाहिँ अझै पनि अब देखिएकै छन्। तर जुलाई सिँगै नै अलमोस्ट ड्राई जस्तै सुक्खा जस्तै भइदिँदाखेरि चाहिँ अपेक्षा गरे अनुरूप वर्षा चाहिँ भएको छैन।
पर्याप्त वर्षा नहुँदा मधेस प्रदेशमा समयमै धान रोप्न सकिएन, तर पनि पछिल्लो समय भएको वर्षाले रोपाईलाई सहज बनाएको छ। वर्षा नहुँदा भूमिगत जलमा पुनर्भरणको कमीले मधेसका अधिकांश जिल्लामा पिउने पानीको समेत अभाव कायमै छ।
चाहिँ बरु अहिले पछिल्लो, किनभने जुलाई चाहिँ अलमोस्ट ड्राई नै भयो हैन। तर पछि यो अगस्तमा जुन वर्षा भयो त्यसले गर्दाखेरि चाहिँ मधेस प्रदेशमा चाहिँ अहिलेसम्म 61% वर्षा भइसकेको अवस्था चाहिँ देखिया छ। उनीहरूकोमा एक्टिभ हुँदा हाम्रोमा ब्रेक हुन्छ, तर यो चाहिँ धेरै लामो ब्रेक बस्थ्यो, धेरै लामो ब्रेक बस्दिँदाखेरि चाहिँ हाम्रोमा वर्षा हुन सकेन।
यस वर्षको मनसुन सुरुवाती चरणमै सक्रिय देखिए पनि असार र साउन महिनामा अपेक्षाकृत वर्षा हुन सकेन। सामान्यतया वर्षा बढी हुने समय मानिने यो 2 महिनामा मनसुन उत्तरतिर प्रवेश गरी सामान्य अवस्थामा रहेकाले पर्याप्त वर्षा हुन नसकेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मनसुनको अवधि एक महिना भन्दा बढी बाँकी नै रहेकाले वर्षा हुने सम्भावना कायमै रहे पनि सरदर भन्दा कम वर्षामै सीमित हुने सम्भावना पनि उत्तिकै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।